नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलीखेल काभ्रेबाट। र आजको यो भिडियोमा भने हामी धुलीखेलदेखि खॉवा सडक विस्तारको पछिल्लो अपडेट के छ, के कसरी त्यहाँ काम अघि बढेको छ र एकतर्फी पुरै कालोपत्रे सडक भयो कि भएन, कति कच्ची छ, कति पक्की छ, कुन साइडमा काम भएको छ, कुन साइडमा अझै काम बाँकी छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यो लगभग लगभग 4 किलोमिटर सडक खण्ड हो र यो बनाउन चाहिँ धेरै वर्ष भइसक्यो अब। र आजको दिनमा प्रगति के छ भन्दै अब हामी धुलीखेल बजारबाट ओह्रालिने क्रममा खावातर्फ अघि बढ्दैछौँ। र यो अरनिको राजमार्ग हो र हेर्न सक्छौँ हामी यहाँ चाहिँ यसरी सडक चाहिँ कालोपत्रे भएको छ एकतर्फी र अलि अगाडि चाहिँ हेर्न सक्छौँ यहाँ चाहिँ दुईतर्फी नै कालोपत्रे भएको छ सडक। र यसरी चाहिँ सडक त बन्यो र अब हेरौँ कहाँसम्म बनेको छ। पछिल्लो समय कामले फेरि गति लियो कि लिएन, अथवा ठेकदारले चाहिँ अब बिटुमिनको प्राइस एकदम महँगियो, पेट्रोल डिजेल एकदमै महँगो भयो भन्दै चाहिँ काम ठप्प पारेको छ कि के गरिरहेको छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही हिसाबमा अब हामी धुलीखेलबाट ओह्रालिने क्रममा अघि बढ्दैछौँ। र हेर्न सक्छौँ हामी बसहरू दुवै साइडबाट चाहिँ सञ्चालनमा आइरहेका छन् अहिले। पहिला चाहिँ एक साइड मात्रै सुचारू गरेर अर्को साइडमा चाहिँ ठेकदारले चाहिँ पिच गरेको थियो र केही समय चाहिँ राति पनि बन्द गरेर काम अघि बढाएको थियो। र हजुरहरूलाई थाहै छ यो चाहिँ नयाँ ठेकदार हो। पुरानो ठेकदारले चाहिँ यहाँ काम गर्न नसकेपछि नेपाल सरकार सडक विभागले चाहिँ सो ठेक्कालाई चाहिँ तोडेर नयाँ ठेकदारले चाहिँ सुम्पिएको थियो र नयाँ ठेकदारले चाहिँ सो हिसाबमा चाहिँ काम राम्रै गतिमा अघि बढाएको थियो। र सुरु सुरुमा चाहिँ यस्तो टेवा पर्खालहरू लगायो, ग्याबिन पर्खालहरू भनौँ त्यस्तो लगायो। त्यसपछि सडकमा बेसहरू हालेर तुरुन्तै सडक पिच गर्नको लागि अगाडि तम तयारी अघि बढायो र फलस्वरूप अहिले हामी यस्तो देख्न सक्छौँ। अलिकति भए पनि सायद पिच चाहिँ हामीले हेर्न पाएका छौँ। तैपनि हेरौँ पछिल्लो अपडेट चाहिँ हामीलाई पनि थाहा छैन र हामी लगभग लगभग 15 दिनको दौरानमा चाहिँ हामी यो सेक्सनमा अहिले आएका हौँ र 15 दिन अगाडिको र अहिलेको समयमा चाहिँ के फरक भएको रहेछ, कहाँ कस्तो काम भइरहेको रहेछ, कहाँ थप पिच भएको रहेछ, त्यो हेर्दै बुझ्दै हामी अघि बढ्नेछौँ। यहाँसम्म चाहिँ हेर्न सक्छौँ हामी दुवै साइडमा चाहिँ यसरी मजाको सडक चाहिँ कालोपत्रे भइसकेको छ। र यता ग्याबिन पर्खाल लगाइएको छ। सम्भवतः यो पहिरो आउने जोखिम क्षेत्रहरूमा अग्ला अग्ला ग्याबिन पर्खाल लगाइएको छ। अझै यहाँ स्लोप म्यानेजमेन्ट पनि हल्का रूपमा चाहिँ गर्नै पर्ने होला, त्यो गर्न बाँकी नै छ। र हामी हेर्न सक्छौँ यहाँदेखि चाहिँ पिच चाहिँ बढेको जस्तो लाग्दछ। 15 दिन अगाडि चाहिँ हामी यो सेक्सनमा आउँदा चाहिँ एकतर्फी मात्रै कालोपत्रे भएको थियो, यता बायाँ साइडमा चाहिँ भएको थिएन। अहिले चाहिँ काम भएको छ। यो हिसाबमा भन्न सक्छौँ हामी यो सेक्सनमा चाहिँ कामले चाहिँ प्रगति गरेको रहेछ। र जुन सेक्सनमा हामी हिँड्दैछौँ अहिले यो बायाँ साइडमा यहाँ चाहिँ कालोपत्रे गर्न अझै बाँकी नै थियो र आजको दिनमा भने यहाँ चाहिँ काम सम्पन्न गरिएको रहेछ। र यही हिसाबमा अब तलैसम्म चाहिँ खावासम्मै चाहिँ काम भएको छ कि छैन त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र यो मोडमा हेर्न सक्छौँ हामी यहाँ चाहिँ विशेष किसिमको स्लोप म्यानेजमेन्ट नै गर्नुपर्ने हुन्छ। अनस्टेबल भिड छ र सो भएर पनि अब यहाँ भोलिका दिनहरूमा अझै ढलाने सेक्सन बनाए पनि बेटर हुन्थ्यो कि जस्तो लाग्दछ यो मोडमा चाहिँ। र अब हेर्दै जाउँ ठेकदारले के गर्छ। र यो चाहिँ अलि गाह्रो सेक्सन हो धुलीखेल खावाको। र यो सेक्सनमा हामी हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ मजाले ग्याबिन पर्खालहरू लगाउने काम चाहिँ अघि बढेको रहेछ। र तल हामीले देख्यौँ कामदारहरूले चाहिँ मजाले चाहिँ ग्याबिन पर्खाल लगाइरहेको दृश्य। र हेर्न सक्छौँ यता बायाँ साइडमा। र यो सानो सेक्सनलाई छोडेर फेरि अर्को सेक्सन हामी यहाँ देख्न सक्छौँ, यहाँ पनि कालोपत्रे भइसकेको रहेछ सडक। यो चाहिँ धुलीखेल 8 पकुचा 32 किलो भन्ने ठाउँ रहेछ। र यहाँ पनि एक साइड मात्रै कालोपत्रे भएको थियो 15 दिन अगाडिको हाम्रो अपडेटमा, र अहिले भने दुवैतर्फ चाहिँ कालोपत्रे भइसकेको छ। र हाम्रो एक्सपेक्टेसन चाहिँ पिच भएको छैन जस्तो लागेको थियो, एकतर्फी मात्रै पिच भएको छ, पहिलेकै जस्तो होला। र ठेकदारले पनि अब सबैको भाउ बढ्यो, अब काम नगर्ने भनेर चाहिँ ठप्प भएर बसेको होला, चुप लागेर बसेको होला भन्ने चाहिँ हामीले चाहिँ अनुमान लगाएका थियौँ। तर हामीले लगाएको अनुमान चाहिँ हामी गलत साबित भयौँ र काम चाहिँ भएको रहेछ। र यहाँबाट चाहिँ हेर्न सक्छौँ हामी सडक कच्ची देख्न सक्छौँ। यता चाहिँ काम हुन अझै बाँकी नै रहेको रहेछ र सडक कच्ची छ, यहाँ बेस हालिएको छैन। बेसहरू हालेर पिच गर्न त अझै यहाँ बाँकी नै रहेको छ। र धुलीखेल 8 जिप लाइन काभ्रे र जिप लाइन काभ्रेबाट चाहिँ माथि धुलीखेल बजारसम्म पुग्दा चाहिँ एउटा टर्न बाहेक लगभग लगभग दुईतर्फी नै कालोपत्रे चाहिँ सम्पन्न भइसकेको छ। र जिप लाइन काभ्रेबाट खावामा भने अब काम हुन बाँकी नै रहेको जस्तो लाग्यो हामीलाई। हेर्दै जाउँ तल खावासम्म के कस्तो अवस्था छ। र यो सेक्सन चाहिँ कच्ची रहेको छ, हामी देख्न सक्छौँ। र कामले चाहिँ प्रगति गरेको रहेछ है। 15 दिन अगाडि र अहिलेको यो अपडेटमा चाहिँ हामीले त्यति भिन्न चाहिँ पायौँ। र अब यो सेक्सनमा चाहिँ अब बेसहरू हालेर कालोपत्रे गर्छ कि गर्दैन ठेकदारले, अथवा मनसुन अघि यसरी नै छोड्छ, त्यो त हेर्न बाँकी नै छ। तर काम गरेमा अझै 2 हप्ता चाहिँ लगभग लगभग बाँकी नै छ। र मनसुनमा पनि अब एकै दिनमा भर्रै पानी धेरै पर्दैन। अहिलेको मनसुन भनेको पहिलाको जस्तो सक्रिय मनसुन हुँदैन, कहिले पानी पर्ने, कहिले 2-4 दिन पानी नै नपर्ने त्यस्तो चाहिँ हुन्छ। त्यही भएर चाहिँ यहाँ कन्स्ट्रक्सन चाहिँ ठप्प नगरेकै बेटर हुन्छ कि जस्तो लाग्दछ हामीलाई। र यता हेर्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ सानो टेवावाल, त्यसपछि ग्याबिन पर्खालहरू, बायाँ साइडमा पनि यो रिटेनिङ वालहरू, यता अर्को बायाँ साइडमा खोज साइडमा पनि अर्को रिटेनिङ वालहरू यसरी चाहिँ लगाइएको छ। र केवल बेसहरू हालेर यहाँ चाहिँ अब सडकलाई चाहिँ सम्याउन बाँकी रहेको छ। र यताको दृश्य भने धेरै धुलामय छ। उता चाहिँ मजाले सरर पिच हुँदै जिप लाइनसम्म त आइएको थियो, तर जिप लाइनबाट चाहिँ अब खावातर्फ जाँदा चाहिँ अवस्था यस्तो छ। बाटो त फराकिलो भयो तर सडक कच्ची नै छ। र यता पनि हेर्न सक्छौँ दायाँ साइडमा यो भिर साइडमा चाहिँ मजाले सानो बलियो टेवावाल लगाइएको छ, त्यसकै तल नाला पनि छ। र सडक चाहिँ फराकिलो बनाइए तापनि सडकमा चाहिँ बेसहरू हालेर सम्याउने, पिचको लेभलमा ल्याउने काम चाहिँ अघि बढेको छैन। भन्दै अहिले हामी आएका छौँ खावामा र यो चाहिँ धुलीखेलको खावा साइड हो। र अलि अगाडि गएपछि धुलीखेल र पाँचखाल नगरपालिकाको सिमाना छुटिन्छ र पाँचखाल नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ साइन आएको छ। र अहिले हामी आएका छौँ यता पाँचखाल साइडको चाहिँ खावा क्षेत्रमा। र यता पनि हामी हेर्न सक्छौँ दृश्य त्यही हो। दायाँ साइडमा चाहिँ टेवा पर्खाल, सानो नाला, त्यसपछि कच्ची सडक र धुलीखेलको जिप लाइनदेखि यहाँसम्म आउँदा चाहिँ स्थिति त्यही छ। त्यति कामले चाहिँ प्रगति गरेको छैन यो सेक्सनमा चाहिँ। र यसरी आजको भिडियोमा चाहिँ हामी धुलीखेलदेखि खावाको पछिल्लो अपडेट देखाउने क्रममा चाहिँ अब 15 दिन अगाडिको र अहिलेको चाहिँ कम्पेरिजन गर्दा चाहिँ धुलीखेलदेखि जिप लाइनसम्मको चाहिँ लगभग लगभग आधा भागमा चाहिँ एकतर्फी मात्रै कालोपत्रे भएको थियो। तर अहिले चाहिँ धुलीखेलको जिप लाइनसम्म लगभग लगभग सबै कालोपत्रे भइसकेको रहेछ, एउटा टर्निङ बाहेक। र धुलीखेल जिप लाइनबाट चाहिँ खावासम्म चाहिँ सडक कच्ची छ, यद्यपि सडक फराकिलो भने बनाइसकिएको छ। र पाँचखालमा प्रवेश गर्ने बित्तिकै पाँचखालको खावा साइडमा पनि सडक त फराकिलो भएको छ, तर अझै बेसहरू हाल्ने काम, त्यसपछि पिच गर्ने काम अगाडि भने बढेको छैन। र सो भन्दै र भविष्यका दिनहरूमा पनि धुलीखेल खावाको पछिल्लो अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै देश नेपाल च्यानलबाट हामी बिदा हुन चाहन्छौँ। भन्दै भविष्यका दिनहरूमा पनि यो सडक खण्डले के कस्तो गति लिन्छ त्यो हामी हेर्दै अघि बढ्नेछौँ। र अहिलेको लागि भने हामी बिदा चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल खावा पाँचखालबाट।